क्षेत्र नम्बर 3 को समृद्धि र विकास गर्नु छ। त्यो समृद्धि र विकास गर्ने योजना हामीसँग छ र त्यो काम राजेन्द्र प्रसाद लिङ्देन र छवि चुडालको अगुवाईमा तपाईहरू सबैको साथ र समर्थनमा र तपाईहरूको हौसलामा हामी त्यो काम सम्पन्न गर्न प्रतिनिधिको रूपमा तपाईहरूको बीचमा हामी उपस्थित भएका छौँ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, विषयहरू धेरै आइसके। देश एउटा कठिन र बहुतै अप्ठ्यारो परिस्थितिमा चलिरहेको कुरा तपाईँ हामी सबैले महसुस गरिरहेका छौँ। देशलाई चौतर्फी हमला छ, वैदेशिक हस्तक्षेप छ, नेपाल रहने नरहने अवस्थामा छ। देश यस्तै अवस्थामा गयो भने सिक्किमीकरण र फिजीकरण हुने अवस्था पनि छ। आज यो देश जब जब सङ्कटमा पर्छ त्यस बेला राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउनुपर्ने हुन्छ र त्यो एउटै मात्रै उद्देश्य यो देशलाई बचाउनको निमित्त हुन्छ। त्यसकारण यो राष्ट्रियताको निमित्त, यो भौगोलिक अखण्डताको निमित्त नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी यो देश बचाउने उद्देश्यका साथ तपाईहरूको बीचमा संयुक्त उम्मेदवारी लिएर हामी उपस्थित भएका छौँ। हाम्रो पार्टीको नेतृत्वले यी सबै कुरालाई सुझबुझका साथ बुझिकन नेकपा एमाले र राप्रपाको नेतृत्वले समझदारी गर्नुभएको छ। जुन समझदारीको सहकार्यको रूपमा तपाईहरूको बीचमा प्रतिनिधि सभामा हलो चिन्ह र प्रदेश सभामा सूर्य चिन्ह लिएर तपाईहरूको बीचमा हामी आएका छौँ। यस कुरालाई अनुमोदन गर्नको लागि तपाईहरूले अभिमतका साथ मङ्सिर 4 गतेमा अभिमत गरी यसलाई अनुमोदन गरिदिनुहुनेछ भन्ने विश्वास लिन तपाईहरूको बीचमा आएका छौँ। यसलाई अनुमोदन गरिदिनु हुने विश्वासको लागि एकताल जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो यो क्षेत्र प्राकृतिक सम्पदाको हिसाबले, धार्मिक सम्पदाको हिसाबले, कृषि उत्पादनको हिसाबले, पर्यटनको हिसाबले, औद्योगिकरणको हिसाबले, सबै हिसाबले हाम्रो यस क्षेत्र सम्पन्न छ। तर सही व्यवस्थापन र सही नेतृत्व नभएको कारणले यस क्षेत्रका जनता दिनानुदिन गरिबीको रेखामुनि बस्नु परेको छ। अब हामीले हाम्रो स्पष्ट योजना र स्पष्ट प्रतिबद्धताका साथ तपाईहरूको बीचमा हामी आएका छौँ। आज कृषि प्रधान देश, 60% प्लस जनताहरू अहिले पनि हाम्रो कृषिमा आधारित छौँ। आज हामी आजभन्दा 30 वर्ष अगाडि नेपालले अरू देशलाई अनुदान दिन्थ्यो अप्ठ्यारो परेको अवस्थामा। आजभन्दा 30 वर्ष अगाडि नेपालले खाद्यान्न निर्यात गर्थ्यो अन्य अन्तर्राष्ट्रियमा। आज हामी किनेर खाने, आज हामी आयातित वस्तुहरू हाम्रा भान्सा चुलो चौकामा दैनिक जीवन बिताउनको लागि हामी आयातित तरकारी, दाल, चामल हरेक चिजहरू हामी किनेर खाने भएका छौँ। यो अवस्थामा पुग्नु पर्ने एउटै मात्रै कारण सही पार्टी र सही नेतृत्व सही ठाउँमा नपुगेको कारणले यी सबै चिज वस्तुहरू ट्र्याकभन्दा बाहिर गएका छन् र गरिबहरू झन् गरिब हुनु परेको छ र यो क्षेत्रमा बसोबास गर्ने जनता अझ राजनीतिक, सामाजिक, आर्थिक विकास, शिक्षा, प्राविधिक हरेक हिसाबले पछि पर्नु परेको छ। अब यो सबै चिजलाई ठिक ढङ्गले हामीले अगाडि बढाउनु पर्ने अवस्थामा आज हामीले त्यो मौका र अवसर यहाँहरूले प्रदान गर्नुहुने विश्वासका साथ हामी तपाईँहरूको बीचमा आएका छौँ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो यस क्षेत्रमा नेपालको सबैभन्दा बढी जाति, भाषी र संस्कार संस्कृति बोकेको क्षेत्र हो यो। यहाँ विभिन्न जातिलाई हिसाब गर्ने हो भने नेपालको कुनै पनि क्षेत्रभन्दा बढी बसोबास गर्ने विभिन्न जातिका वेशभूषा, संस्कृति र धर्म मानेर बस्ने हामी समुदायहरू यस क्षेत्रमा छौँ। हामीले सबै जाति, सबै भाषी, सबैको संस्कृति र सबैको धर्मलाई विकास गरेर, सम्वर्धन गरेर, प्रवर्धन गरेर विश्व सामु चिनाउन मात्रै सक्यौँ भने विश्वका मान्छेहरू हाम्रो यस क्षेत्रमा संस्कृतिलाई हेर्न आउनेछन्, हाम्रो वेशभूषालाई हेर्न आउनेछन्, हाम्रो संस्कारलाई हेर्न आउनेछन् र हाम्रो क्षेत्रका नागरिकले लाखौँ रुपियाँ आर्जन गर्न सक्ने क्षमता राख्नेछन्। हामीसँग त्यति मात्र होइन, हाम्रो यस क्षेत्रमा धार्मिक हिसाबले इतिहास बोकेको किचकवध, साधुकुटी जस्ता महत्त्वपूर्ण ठाउँहरू हाम्रो यस क्षेत्रमा छन्। हाम्रा स्थानीय पर्यटन सिमसार क्षेत्रहरू पनि हाम्रो यस क्षेत्रमा छन्। सँगसँगै नेपालकै सबैभन्दा होचो भूभाग केचना कवल पनि यही क्षेत्रमा छ। हामीले यो कुरालाई मात्रै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामीले चिनाउन सक्यौँ, प्रबन्धन गर्न सक्यौँ भने मात्रै यहाँ सयौँ युवाहरूलाई हामीले रोजगार सिर्जना गर्न सक्छौँ। धार्मिक पर्यटन क्षेत्रको माध्यमबाट, जैविक पर्यटनको क्षेत्रमा मार्गबाट केचना कवल, किचकवध, चारकोसे जङ्गल र साधुकुटीको एउटा टुरिज्म सर्किट हामीले निर्माण गर्न सक्यौँ भने यहाँ मात्रै सयौँ युवाहरू रोजगार हुनेछन्, सयौँ लगानीकर्ताहरू ठुल्ठुला होटल व्यवसाय खोल्न लाभान्वित हुनेछन् र यस क्षेत्रमा ठुल्ठुला होटलहरू खुल्नेछन् र यस क्षेत्रमा आउने टुरिस्टहरू बस्नेछन् र ती होटलहरूमा सयौँ युवाहरू रोजगार हुनेछन्। र आज दिनानुदिन विदेशको यात्रामा जाने, आज बिहे गर्ने भोलिपल्ट हिँड्ने, आज छोराछोरी जन्मिने भोलिपल्ट हिँड्ने, आज वृद्ध अवस्थामा रहेका बुबा आमालाई आँखामा आँसु सरी मनमा क्रान्ति बोकेर आफ्नो दैनिक जीवन यापनको लागि बाध्य भएर दुबई, कतार, मलेसिया जस्ता ठाउँहरूमा विदेश जान बाध्य हुने युवाहरू यही देशमा रोजगार सिर्जना हुनेछ, यही देशमा काम अनुसारको दाम, क्षमता अनुसारको काम, त्यही अनुसारको दाम पाउने व्यवस्थाको निमित्त हाम्रो उपस्थित हुनेछ। म एउटा युवा उम्मेदवार भएको नाताले हामीलाई जहिले पनि नेताहरूले झुक्क्याउने गर्नुहुन्छ, तपाईँहरू भविष्यको कर्णधार हो। म जहिल्यै नेताहरूलाई प्रतिवाद गर्छु, जहिल्यै भन्छु, हरेक मान्छेहरूमा बोल्छु, युवाहरू भविष्यको कर्णधार होइन, युवाहरू वर्तमानको साझेदार हो। त्यसकारण आज म तपाईँहरूसँग हाम्रो नेताहरू सँगसँगै साझेदारको रूपमा यस मञ्चमा उपस्थित छु। हामीले वर्तमानमा जे कुरा गर्छौँ, जे काम गर्छौँ, त्यसले चाहिँ भविष्य निर्धारण गर्ने हो। तर युवा भविष्य होइन, युवा वर्तमान हो, वर्तमानको साझेदार हो र तपाईँहरूलाई सँगसँगै काम गरेर सघाउन सक्छन्। आजका नेपाली युवाहरूले विश्वका कुनै पनि मुलुकलाई हेर्नुहोस्, दुबई, कतार, मलेसिया जस्ता मरुभूमिहरूलाई संसारमा चिनाउने सुन्दर देश बनाउन सक्ने पाखुराहरूले हाम्रो जस्तो उर्वर भूमि रहेको यस क्षेत्रलाई संसार चिनाउन सक्ने यस क्षेत्रमा काम गर्न सक्दैनन्। त्यो खालको योजना अब हामीले ल्याउनुपर्छ कि पर्दैन? नेपाली युवाहरूलाई देशमै बस्न सक्ने, आफ्नै परिवारसँग रमाउन सक्ने वातावरणको सिर्जना हामीले गर्न सक्नुपर्छ कि पर्दैन? गर्न सक्नुपर्छ। त्यो काम अब हामी गर्नेछौँ। अर्को छ हामीसँग कृषि। आज हामी कृषिमा दिनानुदिन विकर्षण हुँदै गइरहेछौँ। किन? कृषिमा आधुनिकीकरण छैन, कृषि नीति छैन, कृषिका कार्यक्रम छैनन्। आज कृषिलाई आधुनिकीकरण गर्ने, कृषिलाई औद्योगिकरण गर्दै जाने, व्यवसायीकरण गर्ने र उत्पादनलाई बजारसम्मको पहुँचको व्यवस्थापन गर्ने र भ्यालु चेनको आधारमा कृषिले उत्पादन, किसानले उत्पादन गरेको चिज वस्तुको बजार मूल्यसम्म पाउने अवस्था भइसकेपछि र त्यसलाई आधुनिकीकरण गरिसकेपछि आम युवाहरू त्यस क्षेत्रमा आकर्षित हुनेछन् र कृषिमा पनि स्वरोजगारको ठुलो एउटा सम्भावना बोकेको यस क्षेत्र हो। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, त्यति मात्रै होइन, कृषिमा आधारित रहेर हामीले ठुल्ठुला कर कारखानाहरू यस क्षेत्रमा चलाउन सक्छौँ, चामल उद्योग चलाउन सक्छौँ, आटा पिठोका उद्योग चलाउन सक्छौँ, दाना उद्योग चलाउन सक्छौँ, सँगसँगै मकै लगायतबाट कन उद्योगहरू हामी चाहिँ आज मकै बेच्छौँ, भोलि मकैका फुल किनेर खान्छौँ। यो खालका बाई प्रोडक्टहरू उत्पादन हुने कृषिमा आधारित रहेका उद्योग धन्दाहरू हामीले सञ्चालन गर्न सक्छौँ। ती उद्योग धन्दाहरू सञ्चालन गर्यौँ भने यहाँका किसानका उत्पादनहरूले सहज बजार पाउनेछन् र त्यस उद्योगमा सयौँ युवाहरूले कामदार पाउनेछन्, काम पाउनेछन् र त्यस उद्योगमा उत्पादन भएका वस्तुहरूलाई बजारीकरण गर्नको लागि पढे लेखेका क्षमतावान युवाहरूले बजारको मार्केटिङ र ब्रान्डिङको काम गर्नेछन् र यहाँ उत्पादन भएका चिजवस्तुहरू बिर्तामोड, पोखरा, काठमाडौँमा मात्रै होइन, संसारका कुनै पनि अन्तर्राष्ट्रिय बजारहरूसम्मको पहुँचलाई विस्तार गरेर पढे लेखेका युवाहरूलाई हामी स्वदेशभित्रै रोजगार दिन सक्ने क्षमता र ल्यागत राख्ने कानुन र नीतिको व्यवस्थापन गर्नको लागि आज युवा नेतृत्व तपाईँहरूको बिचमा आवश्यक छ। त्यो कामको अगुवाई राजेन्द्र प्रसाद लिङ्गदेन र छवि चुडालले यस क्षेत्रमा गर्ने कुराको विश्वास लिन र दिन तपाईँहरूको बिचमा हामी उपस्थित भएका छौँ। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, हामीले यस हल्दीबारी पालिकामा मात्र भएका बजारहरूमध्ये सबैभन्दा ठुलो र बढी कारोबार हुने बजार यस गोल्ला बजार हो। यो गोल्ला बजारलाई हल्दीबारीको नमुना बजारको रूपमा विकास गर्ने योजना हामीले लिएका छौँ। यो बजारलाई ब्युटिफिकेसन गर्ने, यस बजारमा जो कोही आउँदाखेरि सेल्फी खिचेर जान सक्ने खालको वातावरण हामी सिर्जना गर्नेछौँ। आहा कति राम्रो बजार, आहा कति सुन्दर बजार, आहा कति सफा बजार भनेर गोल्ला बजारलाई स्थापित गर्ने हाम्रो योजना छ। गोल्ला बजारको व्यवस्थापन गरेर ढलको व्यवस्थापन, बजारको व्यवस्थापन, सबै खालको व्यवस्थापन गरिसकेपछि सबैभन्दा सुन्दर र सफा बजार यस गोलधापलाई बनाउने र सबैभन्दा बढी कारोबार हुने यस गोलधाप बजारलाई पहिलो प्रायोरिटीमा हामीले राखेका छौँ। आज यसै क्षेत्रमा खेलकुदको लागि कभर्ड हलको हामीले व्यवस्थापन गर्दै गर्दाखेरि वर्तमान सरकारले रकम कट्टी गरेर त्यो कभर्ड हललाई हामीले पुरा गर्न सकेका छैनौँ। सुरुवाती भएको कभर्ड हलको अधुरो कामलाई यस क्षेत्रका युवाहरूलाई शारीरिक सशक्तता र अन्य सबै खेलकुदमा रमाउन चाहने महानुभावहरूलाई कभर्ड हल व्यवस्थापन गरेर त्यसलाई चाहिँ भोलि खेलकुदका कार्यक्रमहरू त्यहाँ सञ्चालन गर्नेछौँ। हामीले यस हल्दीबारी पालिकामा एउटा विशाल रङ्गशाला बनाउनेछौँ। आम युवा खेलकुद विद्यार्थी भाइ बहिनीहरूको लागि शारीरिक तन्दुरुस्तीको लागि खेलकुद एकदमै आवश्यक पर्छ। त्यसकारण हामीले त्यो काम पनि गर्नेछौँ। यस क्षेत्रमा हामीले हाम्रा विद्यार्थीहरूलाई आज सरकारी शैक्षिक संस्थामा दिनानुदिन शैक्षिक संस्थाप्रति घट्दै गएको विश्वासलाई, टुट्दै गएको विश्वासलाई हामी जोड्ने खालको कार्यक्रमहरू लिएर आउनेछौँ। सरकारी विद्यालयमा मात्रै आज प्राइभेट विद्यालयभन्दा 10 गुणा बढी हाम्रो लगानी छ। यो सबै कुरा आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले बुझ्नु आवश्यक छ। हामीले तिरेको करबाट त्यो शैक्षिक संस्था चल्ने हो, त्यस मानेमा त्यो पनि हाम्रो लगानीमा स्थापित भएको संस्था हो भनेर बुझिदिनको लागि म तपाईँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। शैक्षिक संस्थामा हामीले हाम्रो माटो सुहाउँदो शिक्षा प्रणालीको विकास गर्नु छ। हामीले यस क्षेत्रमा पालिकाले आफ्ना विषयहरू आफ्नो भूगोल अनुसार विषयहरूलाई आफ्नो कोर्समा राख्न पाउने अहिलेको व्यवस्था भएको हुनाले, हाम्रो यस पालिकामा राप्रपाको नेतृत्व रहेको हुनाले अब हामी त्यस काममा पनि हामी लाग्नेछौँ। र यहाँको हाम्रो कृषि प्रधान जुन खालको यो हाम्रो भूगोल छ, कृषिमा आधारित रहेका विषयहरूलाई 6 कक्षादेखि हामीले विद्यार्थीहरूलाई इनरोल गर्ने सुरुवात गराउने र प्र्याक्टिकलको रूपमा, व्यवहारिक शिक्षाको रूपमा खेतको मैदानमा लगेर उनीहरूलाई काम सिकाउने र कृषिमा आधारित शिक्षालाई हामीले विकास र प्रविधि सँगसँगै लिएर जाने र आज पढे लेखेका युवाहरूले कृषिको पेसालाई पनि अँगाल्नु पर्छ, अँगाल्दा राम्रो हुन्छ, रोजगार पाइन्छ र त्यो पनि सम्मानजनक पेसा हो भन्ने कुराको ज्ञान हामीले सानैदेखि बालबच्चालाई दिनेछौँ। र अहिले जस्तो पढ्ने बित्तिकै खेतमा जानु हुँदैन, केही रोप्नु हुँदैन, काम गर्नु हुँदैन कृषिको क्षेत्रमा भनेर जुन खालको बुझाइ छ त्यसलाई हामीले चिर्नु छ। सँगसँगै शिक्षा मार्फत हामीले बाटाहरू चिल्ला बनायौँ, घरहरू ढलानका बनायौँ, तर हाम्रा छोराछोरीहरू कुन अवस्थामा छन्? अब हामीले त्यस कुरामा पनि ध्यान दिनुपर्नेछ। होला तपाईँको घरमा तपाईँको छोरो तपाईँको छोरी ठिक होला, तर पल्लाघरको छोरो पल्लाघरकी छोरी कतै कुलतमा त फसिराखेको छैन, कतै संस्कारहीन त भइरहेको छैन। अब हामीले त्यस कुरामा पनि ध्यान दिनुपर्छ। चिल्लाबाट छन् कुलतमा फसेका युवाहरू युवतीहरू हामीले उत्पादन गर्यौँ, संस्कारयुक्त समाज निर्माण गर्न सकिएन भने यो चिल्ला पिचमा सयौँ दुर्घटनाहरू हुन सक्छ। त्यसकारण हामीले हाम्रा युवा विद्यार्थी भाइ बहिनीहरूलाई सँगसँगै संस्कारयुक्त समाज, अनुशासनयुक्त समाज निर्माण गर्नको लागि हामीले त्यस काममा पनि जागरणको माध्यमबाट हामीले आम युवा युवतीहरूलाई कुलतमा फसेकालाई रिहाब गर्ने र रोजगारको माध्यमबाट स्वरोजगार तालिमहरू दिएर उनीहरूलाई समाजमा स्थापित गर्ने र नयाँ आउने भर्खरका बालबालिकाहरूलाई कुलतमा फस्न नदिने खालका कार्यक्रमका जागरणहरू ल्याएर हाम्रो समाजलाई सभ्य, सुसज्जित र राम्रो खालको समाजको रूपमा विकास गर्नको लागि हाम्रो अगुवाई हुने कुरा तपाईँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, अन्तिममा नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीका नेतृत्वले गर्नुभएको निर्णयलाई हामी सबैले स्वीकारेर अगाडि बढिरहेको अवस्था छ। यस अवस्थालाई हामी सबैले अनुमोदन गर्ने कुराको विश्वास तपाईँहरूले अघि नै गरिसक्नु भएको छ। यहाँहरूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। अन्तिममा तपाईँहरूको बिचमा, तपाईँहरूकै गाउँमा तपाईँहरूले जाने बुझेको एउटा किसानको छोरो, म आम किसानको भावना बुझ्छु। सानैदेखि खेती किसानी गरेर आएको, बिउ काटेको, हलो जोतेको सबै अनुभव हामीसँग छ। त्यसकारण यी किसानका भावनाहरूलाई बुझेर त्यस ठाउँमा तपाईँहरूको भावना, तपाईँ हाम्रो भावनालाई, तपाईँहरूको हौसला, ऊर्जा, तपाईँहरूको सुझावलाई त्यस ठाउँसम्म पुर्याउने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र तपाईँहरूसँग अन्तिममा म के भन्न चाहन्छु भने हिजो पनि, आज पनि र भोलि पनि म कहिले पनि इमान इज्जत तपाईँहरूको गुम्न दिने छैन। तपाईँहरूले दिएको अभिमतलाई जहिले पनि गर्वका साथ चिया पसलमा गफ गर्ने गरेको वातावरण सिर्जना गर्ने कुराको प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र निष्ठा र इमान हराउँदै गएको समाजमा निष्ठा र इमान के हो भन्ने कुरा म आफू तपाईँहरूको बिचमा काम गर्दा मेरो व्यवहारबाट तपाईँहरूलाई कहिले पनि दुखित नहुने र इमान्दारीका साथ, निष्ठाका साथ काम गर्ने प्रतिबद्धता जाहेर गर्दै अन्तिममा फेरि पनि प्रतिनिधि सभामा हलो चिन्ह र प्रदेश सभामा सूर्य चिन्हमा मतदान गरेर यी अभियान, यी कार्यक्रम, यी दृष्टिकोणहरूलाई सफल बनाउन यहाँहरू सबैको साथ र सहयोगको अपेक्षा राख्दै मेरा आफ्ना प्रतिबद्धताका भनाइहरू यी अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन, जय राष्ट्र।